काम छैन, रोगले भन्दा नि भोकले मर्ने भइसक्यो।
सबैजना साथीहरूमा नमस्कार, म हेमलाल घरती मगर र तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ हेमलाल घरती मगरको अफिसियल युट्युब च्यानल हेमलाल घरती मगर। र तपाईहरूलाई मैले आज जुन देखिराख्नु भएको छ स्क्रिनमा यो भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिँदैछु। हुन त धेरै साथीहरूलाई जानकारी होला, जानकारी नहुने साथीहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुनसक्छ। र यो भिडियो बनाउनको लागि तपाईले एउटा काइन मास्टर एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ हैन। त्यो तपाईले प्ले स्टोरमा पाउनुहुन्छ, त्यो डाउनलोड गर्नुहोला। त्यो भइसकेपछि र मैले भनेका हरेक स्टेपहरूलाई फलो गर्नुभयो भने तपाईले यो भिडियो राम्रोसँग गराउन सक्नुहुनेछ। र तपाई मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईले यस्तै किसिमका भिडियोहरू पाउन सक्नुहुनेछ भन्न चाहन्छु। अब तपाईलाई लगेर जाँदैछु मैले काइन मास्टर एप्लिकेसनमा। तपाई हाम्रो भेट त्यहाँनिर हुनेछ। नमस्कार सबैजना साथीहरूलाई काइन मास्टर एप्लिकेसनमा स्वागत गर्न चाहन्छु। म हेमलाल घरती मगर र तपाई हामीले अब प्लसको मार्कमा क्लिक गर्नुपर्छ र क्लिक गरिसकेपछि तपाई हामीले यो भिडियो बनाउनको लागि यो 16:9 को एस्पेक्ट रेसियोवाला जुन बक्सलाई क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि यता जुन तपाईँले देखिराख्नु भएको छ यो मिडियामा गएर जुनसुकै भए पनि कलरको एउटा ब्याकग्राउन्ड त्यहाँ राख्नुपर्ने हुन्छ। र मैले तपाईँहरू माझ देखाउनको लागि यो व्हाइट कलरको ब्याकग्राउन्ड राख्दैछु। राखिसकेपछि यसको ड्युरेसन अलिकति लामो बनाउँदैछु, 11-12 सेकेन्डको। र यति भइसकेपछि तपाई हामीले यसलाई ओके गरियो। ओके गरिसकेपछि तपाई हामीले अब लेयरमा गएर मिडियामा गएर यहाँ एउटा जुन सिनेमा हलवाला भिडियोलाई एड गर्नुपर्ने हुन्छ। सिनेमा हलवाला भिडियोलाई एड गर्ने क्रममा मैले एड गर्दैछु र तपाईहरूले पनि यो भिडियो एड गर्नुपर्नेछ। र यो भिडियो तपाईहरूले मेरो यसै भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, यसको लिङ्क तपाई त्यहाँनिर गएर डाउनलोड गर्नुहोला। र गरिसकेपछि तपाई हामीले यसलाई अब जुन कैँचीको छेउको बक्स देख्नु भएको छ, बक्समा क्लिक गरेर यसलाई जुन अफ छ नि, अफको छेउको जुन फुल स्क्रिनवाला बक्समा क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि यो हाम्रो फुल स्क्रिन भएको छ। र फुल स्क्रिन भइसकेपछि तपाई हामीले अब यसलाई अलिकति ब्याकग्राउन्ड लामो छ, यसलाई कटिङ गरेर फाल्दैछु थोरै। तपाई कैँचीमा गएर यसलाई ट्रिम टु राइट अफ प्लेटमा क्लिक गरिदिने र यो भइसक्यो। भइसकेपछि तपाई हामीले अब यसलाई जुन यसको ग्रिन कलर छ, यसको ग्रिन कलर रिमुभ गर्नुपर्ने हुन्छ। र रिमुभ गर्नलाई यता क्रोमाकीमा गएर त्यसपछि की कलरमा क्लिक गरेर ग्रिन कलर रिमुभ गर्नको लागि हामीलाई आवश्यक पर्ने कलर भनेको ग्रिन कलर हो र त्यो अलरेडी भएको कारणले यसलाई ओके मात्रै गरेर मैले यतातिर इनाबेल गरिदिन्छु। इनाबेल गरिसकेपछि मेरो पछिल्लोपट्टि राखेको व्हाइट कलरको ब्याकग्राउन्ड देखिन लागेको छ र तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखेको भए पनि त्यो देख्नुपर्छ यसरी प्रष्ट होइन। त्यसपछि आफ्नो तरिकाले सेटिङ मिलाउनुहोस्। मिलाइसकेपछि यसलाई ओके गरियो। ओके गरिसकेपछि अब तपाई हामीले यसको साउन्ड पनि म्युट गरिदिनु होला। जुन यो ग्रिन स्क्रिनमा भएको साउन्ड छ त्यसमा साउन्ड म्युट गरिदिनु होला। र म्युट गरिसकेपछि तपाई हामीले अब एउटा भिडियो एड गर्नुपर्ने हुन्छ। जसको भए पनि भिडियो एड गर्नुपर्ने हुन्छ तपाईँले होइन। र मैले पनि एउटा भिडियो एड गर्दैछु होइन, तपाईँहरूलाई देखाउनको लागि एड गर्दैछु। र तपाईँहरूले अब आफ्नो आफन्तको जसको भए पनि भिडियो एड गर्नुहोला। मैले कुन भिडियो एड गरौँ भन्नुहुन्छ भने यो भिडियो एड गर्दैछु देखाउनको लागि तपाईँहरूमाझ। र तपाईँले पनि यसरी एड गर्नुहोला। अब मैले यो दाजैको भिडियो एकदमै मन छोएको छ र त्यसले गर्दा यो भिडियो तपाईँहरूमाझ एड गर्दैछु र तपाईँले पनि आफ्नो तरिकाले एड गर्नु अलिकति समय लाग्छ। र गरिसकेपछि यसलाई मैले यसलाई अलिकति एरोमा समाएर यसको अलिकति साइज ठुलो बनाउँदैछु। ठुलो बनाइसकेपछि हामीले यसलाई थ्री डटमा क्लिक गरेर यसलाई सेन्ड टु ब्याकमा क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि हामीले यसलाई अब प्ले गर्नुपर्दा
काम छैन, रोगले भन्दा नि भोकले मर्ने भइसक्यो।
यो तपाईँले देखिरहनु भएको छ।
के काम गर्नुहुन्छ तपाईँ? पानी बगाउँछु हजुर, नाप्ने यहाँ छ।
अनि अब यसको अब जुन अलि भर्खरै मात्रै भिडियो एड गरेको त्यसको भिडियोको अलिकति ड्युरेसन लामो छ, यसलाई कटिङ गरेर फाल्दैछु मैले। र फाल्ने क्रममा तपाई हामीले फाल्नुभन्दा अगाडि के गर्नु पर्यो भन्नुहुन्छ भने यो जुन यता हाम्रो अलिकति यो भिडियोमा क्लिक गरेर यो जुन यता चाबी देख्नु भएको छ, चाबीमा क्लिक गरेर यसलाई यता अलिकति सारिदिनुहोस् होइन। यसको जुन साइज छ यसलाई अलिकति ठुलो गराएर यता किनकि उता व्हाइट कलर देखिरहेछ र यो भयो होइन। र सुरुबाट हेर्ने बेला अब यो यस्तो भएको छ।
काम छैन, रोगले भन्दा नि भोकले मर्ने भइसक्यो।
अब तपाईँ हामीले त्यसमा कमी कमजोरी कहाँनिर छ त्यो हेर्नुपर्ने हुन्छ। र तपाईँ हामीले
के काम गर्नुहुन्छ तपाईँ? पारी बगस हजुर, नाप्ने यहाँ छ।
यो तरिकाले बनाउनु पर्छ भन्दै मैले यसको जुन लामो भागलाई अब फाल्टु भागलाई कटिङ गरेर फाल्दैछु। म यता कैँचीमा गएँ, कैँचीमा गएर ट्रिम टु राइट अफ प्लेटमा क्लिक गरिदिएँ, यो गएको छ। र यो गइसकेपछि तपाईँ हामीले केही गर्नु पर्दैन होइन। अब यसलाई सेयरमा जाने हो, सेयरको बटन देखिराख्नु भएको छ, मैले क्लिक गरिसकेको छु र यसलाई एक्सपोर्ट गरिदिने हो होइन। एक्सपोर्ट गरिसकेपछि तपाईँ हाम्रो यो भिडियो ग्यालेरीमा गएर सेभ भएको छ र तपाईँ हामीले यसलाई जुनसुकै प्लेटफर्ममा भए पनि अपलोड गर्न सक्छौँ र टिकटकमा, फेसबुकमा, जुनसुकै अब प्लेटफर्ममा भए पनि त्यो अपलोड गर्न सक्छौँ र केही मात्रामा फ्यान फलोवर बढाउन सक्छौँ भन्दै तपाईँहरू माझबाट म छुट्टिन चाहन्छु। हेमलाल घरती सदैव तपाईँहरूको अगाडि यस्तै भिडियो लिएर आउनेछ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।